बालेनको रफ्तार बढ्यो, एकैदिन 3 जिल्लाको चुनाव प्रचारमा सहभागी। ओली थप सङ्कटमा, झापा क्षेत्र नम्बर 5 मा सबैभन्दा बढी मतदाता। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले चुनावी अभियानलाई तीव्र बनाएका छन्। उनले बिहिबार एकैदिन 3वटा जिल्लाको चुनावी सभामा सहभागी भएर चुनावी अभियानलाई तीव्र बनाएका हुन्। बालेन बिहान इलाम सदरमुकाम चोक बजारमा आयोजित सभामा सहभागी भएका थिए। त्यहाँ उनले रासपाबाट इलाम 2 का उम्मेद्वार गोकुल राई र इलाम 1 का उम्मेद्वार विक्रम गदालसँग भेटवार्ता गरेका थिए। इलामको कार्यक्रम सकेर बालेन पाँचथरको फिदिम बजारमा पुगेका थिए। त्यहाँ उनले पार्टीका प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेन्द्र विक्रम थाम्सुहाङसँग भेटेका थिए। इलामबाट कार्यक्रम सकेर बालेन ताप्लेजुङ पुगेका छन्। ताप्लेजुङमा बालेनले रासपाका प्रत्यक्षतर्फका उम्मेद्वार वीरेन्द्र श्रेष्ठ र समानुपातिक उम्मेद्वार निर्मला खिमदिङ लगायतसँग भेट गरेका छन्। बालेनले भने झापा क्षेत्र नम्बर 5बाट मनोनयन दर्ता गराएका छन्। बालेनका प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन्। झापा 5मा बालेन र ओलीबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन शाह चुनाव प्रचारका लागि झापा आउने कार्यक्रम तय भइसकेको छ। उनले बुधबार झापामा घरदैलो गरे भने कार्यकर्ता र समर्थकसँग भेटघाट पनि गरिसकेका छन्। इलामको घरदैलोमा उनीसँगै इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का रासपा उम्मेद्वार विमल गदाल र क्षेत्र नम्बर 2 का उम्मेद्वार गोकुल बहादुर राई पनि सँगै थिए। झापा 5 का प्रतिनिधि सभा उम्मेद्वार बालेन शाहले बिहिबार बिहान इलाममा आफ्ना दलका उम्मेद्वारहरूलाई पनि भोट मागेका छन्। मंगलबार प्रतिनिधि सभा सदस्यका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न मनोनयन दर्ता गरेका शाहले बुधबार दमक स्थित सम्पर्क कार्यालयमा समर्थक र पार्टी कार्यकर्तासँग भेटघाट गरेका थिए। उनले झापा, मोरङ र सुनसरीमा रासपाका उम्मेद्वारसँग पनि छुट्टा छुट्टै भेटघाट गरिसकेका छन्। रासपाबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारिएका बालेनलाई रासपाले झापा क्षेत्र नम्बर 5 मा उम्मेद्वार बनाएपछि अन्य क्षेत्रको प्रचार प्रसारमा समेत उनलाई प्रयोग गर्ने रणनीति बनाएको छ। उता चुनाव प्रचार प्रसारमा बालेनको रफ्तार बढिरहेको बेला बालेनका मुख्य प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली थप संकटमा परेका छन्। उनी आफ्ना समर्थक र कार्यकर्तासँग भेटघाट गर्न निकै व्यस्त रहेका छन् भने पार्टीका प्रतिनिधिहरूसँग गोप्य बैठक समेत सञ्चालन गरिरहेका छन्। त्यस्तै बालेनले चुनावकै सङ्घारमा पाथिभरा मन्दिर पुगेर पाथिभरा माताको दर्शन गरेका छन्। बिहिबार साँझ ताप्लेजुङ पुगेका बालेन शुक्रबार बिहान पाथिभराको मन्दिर दर्शन गर्न पुगेका हुन्। झापा 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन बिहिबार इलाम पाँचथर हुँदै चुनावी अभियानका लागि ताप्लेजुङ पुगेका हुन्। दर्शकबिन, उता झापा जिल्लाका 5वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी मतदाता क्षेत्र नम्बर 5 मा रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख तुलसी नेपालका अनुसार यसपटक थपिएका 50,000 नयाँ मतदाता सहित जिल्लामा 7,13,537 कुल मतदाता रहेका छन्। त्यसमध्ये क्षेत्र नम्बर 5 मा मात्र 81,081 पुरुष, 82,296 महिला र अन्य दुई गरी 1,63,379 मतदाता रहेको नेपालले जानकारी दिएका छन्। यस क्षेत्रमा 61वटा मतदान स्थल र 185वटा मतदान केन्द्र रहेका छन्। बालेनले चुनाव जित्न र वैकल्पिक शक्ति निर्माण गर्न रासपाका राजनीतिमा सक्रिय नेता, अभियन्ता, उद्यमी, व्यवसायी, सञ्चारकर्मी र जेनजी अगुवासँग भेटघाट तीव्र बनाएका छन्। भेटघाटमा सहभागी सबैलाई उनले चुनावमा मतदान गर्न स्पष्ट आग्रह गरेका छन्। यतिबेला झापा क्षेत्र नम्बर 5 को चुनावी माहौल तातेको छ भने बालेनको रफ्तार झनै बढेको छ। उता 2064 को संविधान सभा बाहेकका निर्वाचनमा सहजै चुनाव जित्दै आएका केपी ओलीलाई बालेन आएपछि चुनौती थपिएको छ। पार्टीभित्रको आन्तरिक कलह ओलीका लागि अर्को चुनौती हो। पार्टीको जिम्मेवारी र राजकीय जिम्मेवारीलाई ओलीले आफ्नो क्षेत्र र झापालाई केन्द्रमा राख्दा नेतृत्व तहका नेता सन्तुष्ट छन्, तर तल्लो तहका कार्यकर्तामा भने असन्तोष र नैराश्यता देखिन्छ। एमालेका कार्यकर्ता झापामा ओलीको रुखो शैली र पार्टीभित्र प्रतिस्पर्धा गर्ने समूहलाई गरेको व्यवहारका कारण रुष्ट छन्, जसका कारण ओलीको कार्यशैलीप्रति असन्तुष्ट भएकाहरू खुलेर बोल्ने आँट गर्दैनन्। त्यस्तै ओलीको उमेर र कार्यशैलीप्रति पनि कार्यकर्ताले असन्तुष्टि जनाउँदै आएका छन्। अझ झापाका मतदाता र जनताको आकांक्षा युवालाई नै रोज्ने भएकाले अबको झापा 5बाट संसदीय यात्रामा बालेन नै पठाउने गरी मतदाता लागिसकेका छन्। यतिबेला झापाको दमकदेखि गौरीगञ्जसम्मका व्यापारी, सिटी सफारी चालक, युवा, महिला र वृद्धको प्रतिक्रिया मिश्रित रहेको छ। मतदाताले हामीलाई युवा चाहिएको हो, ओली बुढो हुनुभयो भन्दै बालेनलाई चुनावमा जिताएर पठाउने बताउन थालिसकेका छन्।
उसो त ओलीलाई आफ्नैबाट खतरा रहेको छ। बालेनको चुनावी कमान्डर सन्तोष दुलाल एमाले नगर अधिवेशनमा अध्यक्षको आकांक्षी थिए। नगर अधिवेशनमा अध्यक्ष जितेका श्याम पौडेलले 165 मत ल्याएका थिए। दोस्रो भएका भगवान बस्नेतले 77 र तेस्रो युवराज घिमिरेले 75 मत ल्याएका थिए। रासपा प्रवेश गरेका दुलालले 27 मत ल्याएका थिए। ओलीका आलोचक दुलाल बालेनलाई झापामा बोलाउने नेताहरू मध्येमा पर्छन्। हिजो नगर अधिवेशनमा राम्रै मत ल्याएका नेता अहिले बालेनको चुनावी कमान्डर छन्। झापा 5मा ओलीका लागि पहिलो चुनौती आफ्नै बोली र दोस्रो बालेन भएको एमालेका नेताहरूको बुझाइरहेको छ। झापा क्षेत्र नम्बर 5 को निर्वाचन आउँदा विश्वदीप लिङ्गदेन चर्चामा आउँछन्। कारण हो 2064 सालमा उनले ओलीमाथि हासिल गरेको जित। तत्कालीन माओवादीबाट ओलीलाई पराजित गरेपछि राष्ट्रिय राजनीतिमा उदाएका लिङ्गदेन अहिलेका दुवै चर्चित अनुहारसँग जनताका वास्तविक एजेन्डा नभएको टिप्पणी गरिरहेका छन्। त्यस्तै 2079को संसदीय निर्वाचनमा झापा 5बाट एमाले अध्यक्ष ओली 52,319 मतसहित विजयी भएका थिए। उनका प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत पाएका थिए। रासपा उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,748 मत ल्याएका थिए। समानुपातिक तर्फ भने पहिलो भएको एमाले 35,872 मत ल्याएको थियो। त्यस्तै रासपाको 18,205 मत थियो। रासपा दोस्रो हुँदा तेस्रो भएको काङ्ग्रेसले 16,859 मत पाएको थियो। फागुन 21को निर्वाचनमा 1,63,379 मतदाता रहेका छन्। यो पटक करिब 10,000 मतदाता झापा क्षेत्र नम्बर 5मा नयाँ थपिएका छन्। दर्शकबिन उता बालेन पाथिभराको दर्शन सकेर निर्वाचन क्षेत्र झापा फर्कँदैछन्। उनी चुनाव प्रचार प्रसारको सिलसिलामा हिजो इलाम पाँचथर हुँदै ताप्लेजुङ पुगेका थिए। उनले श्रीपञ्चमीको दिन पाथिभरा माताको दर्शन गर्नुलाई पनि विशेष रूपमा हेरिएको छ। बालेन आजै निर्वाचन क्षेत्र झापा 5मा फर्किने बताइएको छ। दर्शकबिन, हामीले समाचार स्रोतका लागि विभिन्न अनलाइन मिडियालाई लिएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
बेस्ट अफ लक चाहने चाहिँ प्रधानमन्त्री भएको देखाउँ, पाथिभरा माताको आशीर्वाद लागोस् है।
बालेन सरकार जय बालेन।